उहिलेका साथीहरू बुढापाकाले भन्थे होइन, अब घरमा चाहिँ कुखुरा बाज्यो भने अनि आगो भुरभुरायो भने पाहुना आउँछ अरे, यसो पानी सानी के कस्तो छ, चामल सामल छ छैन, यसो रेडी गरिराख भनेर भन्थे होइन। अनि मुख फुरफुरायो भने चाहिँ कोहीसँग बाझ्नुपर्छ है, मुख फुरफुरायो भने त यसो होसियार भएर बोल कोहीसँग बोल्दाखेरि भनेर भन्थे होइन। अनि हात चिलायो भने चाहिँ ए हात चिलायो भने त पैसा आउँछ, यसो पैसा खान पाउने रहेछ भनेर बुढाहरूले उखान गर्थे क्या। अन्त दुई चार दिनदेखि मेरो पनि हात एकदम चिलाइरहेको थियो क्या साथीहरू। अन्त मेरो पनि अब साँच्चै पैसा आउँछ क्या भनेर म चाहिँ मक्ख परेर चाहिँ घरतिर अब दोकान सोकान पनि बन्द गरेर दुई चार दिन चाहिँ घरतिरै बसेँ होइन। म चाहिँ यसो पूर्व पश्चिम उत्तर दक्षिणतिर यसो हेर्दै कताबाट पैसा आउने रहेछ भनेर मक्ख परेर बसिरहेको थिएँ। भरे यत्रा पैसा आउँछ, यी हिजोदेखि हेर्नु त मेरो त यी पुरै छाला पो गइरहेको यार, यो छाला उक्लिनलाई पो चिलाएको छ तर मेरो कर्म होइन। यो सबैको चाहिँ हात चिलाउँदा पैसा आउने अनि मेरो चाहिँ हात चिलाउँदा पैसा नआउने, अब कस्तो कर्म हो क्या मेरो होइन। मेरो चाहिँ के चिलाउनु पर्छ र पैसा आउँछ हौ गाँठे, हाँ? के कडा भयो क्या हो।